युवा नेता पुण्य गौतम हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
एकदमै धन्यवाद, नमस्ते।
हजुर सर, अहिले अलिकति हामी धरानकै विषयबाट थोरै जोडौँ। जस्तो धरानमा चाहिँ जुन कोकाबाट पानी त्यति टाढाबाट पानी लिएर प्यासी धरानलाई पानी पियाउँदै गर्दाखेरि चाहिँ फेरि पनि पाइप डढाइदिए, त्यहाँ पुरै पानी नै छलपल्ल पानी नै आउन छोड्यो। यो विषयमा हामी कुराकानी गर्छौँ, के भन्नुहुन्छ सर?
होइन, यिनीहरू त मानवरूपी शैतान हुन्, दानव हुन्, जसले पानी ल्याउने जस्तो पवित्र कार्य यदि शत्रुले गर्दछ भने पनि शत्रुलाई पनि नमन गरिन्छ। हाम्रो शास्त्रले भनेको छ पानी दानभन्दा ठुलो दान दुनियाँमा केही पनि छैन। तर ती शैतानहरू, ती मानवरूपी दानवहरूको चित्त कस्तो होला? हर्क साम्पाङज्यूको रिसले गर्दा यतिसम्म बेइमानी र फोहोरी खेल खेले, घटिया निन्दनीय तुच्छ किसिमको निकृष्ट खेल खेले। यसको जतिसुकै शब्दमा कठोर निन्दा गरे पनि अपुरै होला। म तपाईँलाई भन्न चाहन्छु, हर्क साम्पाङज्यूले जब असम्भव प्राय मानिएको कोका खोलाबाट 44 किलोमिटर टाढासम्म पाइप बिछ्याएर श्रमदानमा आधारित गरेर त्यहाँ पानी ल्याउनु भयो, विश्व आश्चर्यचकित भयो। सबैले हर्क साम्पाङज्यूको तुलना कोरियाली श्रमिक नेता, त्यहाँको सर्वोच्च नेता DPRK Korea, Democratic People's Republic of कोरियाका नेता किम जोङ उनसँग गरे, चे गुएभारा जस्तो श्रम संस्कृतिको मसिया ठाने। उहाँको तुलना सी जिनपिङसँग समेत गर्न थालियो। युवा सी जिनपिङ अर्थात् भविष्यमा हुन सक्ने एउटा सी जिनपिङीय लक्षण लिएर हिँडेको व्यक्तित्व भनेर हाई हाई भयो। इभन भारतीय मिडियाले समेत हर्क साम्पाङज्यूको असाधारण कामको तारिफ गरे। आदरणीय महान मेयर, अर्का महान मेयर बालेन शाहज्यूले समेत त्यसपछि हर्क साम्पाङज्यूलाई हेर्ने नजरै बदल्नुभयो र आहा क्या राम्रो, कति राम्रो काम गर्नुभएको छ भन्नुभयो। दुनियाँ आश्चर्यचकित भयो। अरू त अरू रवि लामिछानेजीले समेत मुक्त कण्ठले त्यो कुराको तारिफ गर्नुभयो।
हजुर हजुर सर,
त तपाईँलाई म भन्छु, सर्प, बिच्छी, जङ्गली जनावर अनि मान्छे, शत्रु सबैको सामना गरेर त्यहाँ उहाँको ज्यान जान पनि सक्थ्यो। त्यस्तो खतरा मोलेर उहाँले आफ्नो लागि हो र धरानवासीको लागि कोका खोलाको सङ्घो निर्मल पानी ल्याइदिनु भयो। आज तपाईँले देख्नुभयो अपराधीहरू, भ्रष्टहरू, मानवताका विरोधीहरू, जल्लादहरूले त्यो पाइप जलाएर आफूलाई नर्कमा खसाल्ने गरी एउटा कुकर्म गरेका छन्। खबरदार, म यही भन्न चाहन्छु कि हर्क साम्पाङज्यूलाई सक्नुहुन्छ तपाईँहरूले मद्दत गर्नुहोस्, होइन भने उहाँ फेरि गइसक्नु भएको छ पाइप जोड्नको लागि। अब उहाँ रातभरि निदाउनु भएको छैन, आज अफिस पनि जानुभएको छैन, त्यहाँबाट अफिस बन्द गरेर उहाँ आफ्नो श्रम शिविरमा गइसक्नुभयो। फेरि पनि पानी आउँछ, ढुक्क हुनुहोस्।
त्यो त सर यो पाइप काट्नु त सार्वजनिक मुद्दा लाग्नुपर्ने कुराहरू पनि हो, डढाउनु यसरी यो त जस्तो यो सम्बन्धित निकायले किन ध्यान दिइरहेको छैन? कारबाही गर्नुपर्ने हो नि उहाँहरूलाई, होइन?
यसलाई त हुन त हाम्रो कानुनले यस्तो कामलाई सार्वजनिक मुद्दा भन्नु, तर म भन्छु यो त जघन्य फौजदारी मुद्दा हो, यो अपराध हो। यो एउटा एक हिसाबले भन्नुपर्दा प्राणी हत्या गरे जत्तिकै पाप हो।
यो
प्यासी काकाकुल धरानवासीको घाँटी भिजाएर धरानलाई तृप्त बनाउने महान पुण्यको काम जो गर्नुभएको थियो आदरणीय घुस नखाने, स्वस्थ, इमान्दार, देशभक्त, माटो प्रेमी, संस्कृति प्रेमी सुम्निमा पारुहाङको पार्क प्रतिमा निर्माणको निम्ति अहोरात्र खटिनुभएका, एयरपोर्ट निर्माण गरेर धरानवासीहरूको सुखद जीवनको एउटा परिकल्पना गर्दै त्यसको रूपरेखा कोर्न अगाडि बढिरहनु भएको हर्क साम्पाङज्यूलाई पाइला पाइलामा एम्बोस थाप्ने, सेबोटेज गर्ने, ध्वस्त गर्ने, उहाँलाई बदनाम गर्ने, उहाँको अपमान गर्ने, उहाँको अभियानलाई डिस्ट्रोय गर्ने जो यहाँ घातक मिसन चलेको छ त्यसमा देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी र हर्क साम्पाङज्यूका विरोधीहरू मात्रै होइनन्, तिनीहरू मानवताका विरोधी पनि हुन्। तिनीहरू वास्तवमा भन्ने हो भने एक प्रकारले शैतानै हुन् र यस्ता शैतानहरूलाई कडाभन्दा कडा कारवाही गर्न प्रशासन किन चुकिरहेको छ? के हेरेर बसेको छ? सिडिओ साहब, एसपी साहब, तुरन्त त्यस्ता अपराधीहरूको पहिचान गरेर छिटोभन्दा छिटो वनमा डढेलो लगाउने बहानामा चारैतिर आगो झोसेर टार्गेट चाहिँ त्यो पाइप थियो, उहाँ त्यहाँ गएर रुनुभयो, उहाँ एकदम भावविह्वल हुनुभयो। मलाई पनि आँखाबाट बलिन्द्र धारा आँसु बग्ने अवस्था आयो। र आदरणीय महान मेयर हर्क साम्पाङज्यू, भगवान्ले तपाईँलाई हमेसा साथ दिनेछन्। जनतारूपी भगवानको तपाईँलाई साथ छ। मलाई लाग्छ जनताले झन् उहाँलाई भरोसा गर्न थालेका छन्, माया गर्न थालेका छन्, प्रेम गर्न थालेका छन्। अब दुनियाँभरिबाट सहयोग जुटाएर भने पनि फेरि त्यो मिसन पुरा हुन्छ।
हजुर सर, हामी यो विषयमा कुराकानी गर्दै गर्दा इलाम क्षेत्र नम्बर 2 मा जुन उपनिर्वाचन हुने कुराहरू आइरहेछ, त्यहाँ चाहिँ विशेष गरी स्वतन्त्र उम्मेद्वार भनेर चाहिँ मिलन लिम्बूले पनि त्यहाँ उम्मेदवारी घोषणा गर्नुभयो अस्ति। जस्तो त्यहाँ चाहिँ मेयर हर्क साम्पाङले मलाई चाहिँ समर्थन गर्नुभएको छ भनेर उहाँले चाहिँ भन्नुभयो। मेयर हर्क साम्पाङले गर्नुभएको छ कि छैन त्यो कुरा ठाउँमै होला। के लाग्छ यहाँलाई? उहाँले चाहिँ आफूले चाहिँ भन्नुभयो उम्मेदवारी घोषणा गर्दै गर्दा मलाई हर्क साम्पाङज्यूले समर्थन गर्नुभएको छ भनेर भन्नुभयो, के भन्नु?
होइन, एउटा स्वतन्त्र मेयर के अरे स्वतन्त्र उम्मेदवारको रूपमा जित्ने अभिलाषावाला होला। तपाईँलाई यति भनौँ कि हर्क साम्पाङज्यूले कसैलाई पनि समर्थन नगर्ने सम्भावना पनि छ। यो पोइन्ट टु बी नोटेड, किनभने हर्क साम्पाङज्यूले समर्थन गरेको उम्मेदवार हेभीवेट हुनुपर्छ र उसले जित्नुपर्छ भन्ने मान्यता उहाँले राख्नुहुन्छ। दोस्रो कुरो भनेको हर्क साम्पाङज्यूले भोलि पार्टी खोल्दा बालेन शाहज्यू र हर्क साम्पाङज्यूले भोलि स्थापना गर्ने पार्टीमा के तपाईँ रहनुहुन्छ भनेर तपाईँहरूकै टेलिभिजनले सोधेको मैले देखेको थिएँ। र त्यहाँ मिलन लिम्बूजीले के भन्नुभएको छ भने मैले क्याटेगोरिकली त्यो इन्टरभ्यू हेरेको छु, होइन त्यस्तो सम्भावना छैन भनेर अलिक घिसेपिटे कुरा गरेको हुनाले सायद यो सम्भावना, अब यति कुरो भनौँ कि आज चुनाव हारे पनि जिते पनि म हर्क साम्पाङज्यूलाई हरदम साथ दिन्छु भन्ने मान्छेको आवश्यकता छ। जस्तो मलाई तपाईँले सोध्नुभयो नि, म without any condition and pre condition मेरो निशर्त प्रेम हो हर्कज्यूप्रति, हर्क साम्पाङज्यूप्रति मेरो अनकन्डिसनल लभ हो। त्यसकारण मेरो निशर्त प्रेममा कुनै खालको मिसावट छैन। त्यसरी निशर्त समर्थन गर्नेलाई मात्रै उहाँले, त्यसरी निशर्त आफूलाई प्रेम गर्नेलाई मात्रै उहाँले काँधैमा बोक्ने सम्भावना देखेको हुनाले मिलनजीको सवालमा ठ्याक्कै यही भन्न चाहिँ सकिनँ। अब उहाँको पनि हर्कज्यूसँग वार्ता गर्ने क्रम जारी होला, तर म्याच्योर्ड फैसला हर्कज्यूबाट आइसकेको अवस्था होइन।
ल
हर्क साम्पाङज्यूको आशीर्वाद ब्लेसिङ त्यहाँ चुनाव जित्नको लागि चुनाव उठ्न अनिवार्य छ भन्ने कुरोले हर्क साम्पाङज्यू कति पावरफुल हुनुहुन्छ भन्ने कुरोलाई अभिव्यक्त गर्दछ। अब अर्को कुरो तपाईँले के बुझ्नुपर्छ भने त्यहाँ अनेक पहिचानवादी साथीहरू अथवा त्यहाँको माझ किराँतको, अब ओल्लो पल्लो किराँतको, लिम्बुवानको संस्कृतिलाई सम्मान गर्ने धेरै साथीहरू अथवा महान परम देशभक्त स्वच्छ छविको हर्क साम्पाङज्यूको मनभित्र बस्न सफल भएका अरू व्यक्तिहरू पनि छन् भन्ने मैले सुनेको छु। अब त्यहाँ राई लिम्बू आदि इत्यादि समूहबाट अथवा बाहुन छेत्रीबाटै पनि हर्क साम्पाङज्यूलाई विश्वास जित्न सक्ने व्यक्ति भोलि उम्मेदवार हुन सक्छ। अब मान्छेले मलाई पनि सोचिरहेछन्, म पनि अब मौका मिल्दाखेरि अब एक दुई दिनभित्र धरानतिर लाग्ने कि सुम्निमा पारुहाङको प्रतिभा निर्माणको लागि त्यहाँको जुन एउटा नाइट सो हुँदैछ, आदरणीय महान गायक राजेश पायल राई, राई is king जाँदै हुनुहुन्छ, उहाँ लगायतका व्यक्तित्वहरू गएर धरानमा एउटा ऐतिहासिक कन्सर्ट गर्दै हुनुहुन्छ। त्यो कन्सर्टमा म पनि सहभागी भएर त्यहीँ दान गर्ने कि भन्ने कुरो पनि सोचिरहेको छु। र कतिपयले मलाई पनि आशा गरेका छन् धरानमा आएर हर्क साम्पाङज्यूसँग अन्तिम कुराकानी गरेर तपाईँले सोच्ने कि भनेर भनिरहनु भएको छ। यद्यपि अब म चाहिँ इम्याच्योर्ड कुरा गर्दिनँ, म हर्क साम्पाङज्यूसँग फाइनल कुरा गरिसकेपछि एउटा स्टेप तय गर्छु र नैतिकताका साथ भन्नुपर्छ म नेकपा एमालेमा छु, एमाले मलाई त्यो क्षेत्रमा चुनाव उठाउने तय गर्यो भने पनि म आशीर्वाद दिन अवश्य पनि हर्क साम्पाङज्यू कहाँ पुग्नेछु। मिलन लिम्बूजी काबिल हुनुहुन्छ, राम्रै व्यक्ति हो, पर्सनली पत्रकारितामा उहाँ खारिएको मान्छे हो, अब सम्भवतः उहाँ इलामवासी पनि हुनुहुन्छ।
हजुर
तर मलाई जहाँसम्म लाग्छ हर्क साम्पाङज्यूले आफ्नो स्ट्याटसबाट, अभिव्यक्तिबाट, कुनै भिडियो अडियोको माध्यमद्वारा मिलन लिम्बूजी मेरो आधिकारिक उम्मेदवार हो, तपाईँहरूले ढुक्क छ भरोसा गरे हुन्छ भनेर धाप मारेको अवस्था छैन।
हजुर।
त्यो भिडियो पनि आएको छैन, अडियो पनि आएको छैन, स्ट्याटस पनि आएको छैन। यसको मतलब अब हर्क साम्पाङज्यूले यस पनि भन्नुभएको छैन होला, पब्लिकली नो पनि भन्नुभएको छैन, धाप पनि मार्नु भएको छैन र उहाँले वोट्स पनि दिनुभएको छैन। र हुन त उम्मेदवार हुन चाहनेले हर्क साम्पाङज्यूको आशीर्वाद दिन चाहनु अथवा एक हिसाबले भन्नुपर्दा किराँत सभ्यता राई लिम्बू कल्चरको प्रतिनिधित्व गर्नको लागि म तयार छु भन्नेहरूलाई, देशभक्तहरूलाई, इमान्दार मान्छेहरूलाई, योग्यतम मान्छेहरूलाई हर्क साम्पाङज्यूको हमेसा आशीर्वाद हुन्छ। उहाँको पनि छनौट होला। अझै पनि उहाँले सेलेक्सन नगरिसकेको अवस्था छ। उहाँले गम्भीर भएर, जिम्मेवार भएर सबै पाटो पक्ष निहालेर कसलाई आफ्नो समर्थन दिँदा ठिक हुन्छ अझै विचार गरिरहनु भएको छ। अब यस्तो हो भाइ, यो चुनावी ट्याक्टिस पनि हो। मिलन लिम्बूजीले जे गर्नुभएको छ त्यसलाई म अन्यथा भन्दिनँ, किनभने हर्क साम्पाङज्यूको मलाई आशीर्वाद छ, समर्थन छ, उहाँले मलाई भित्रभित्रै धाप मार्नु भएको छ।
उहाँले औपचारिक अनौपचारिक भेटघाटमा मलाई आश्वासन दिनुभएको छ भन्ने कुरालाई उहाँले आधार बनाएर आफ्नो उम्मेदवारी एनाउन्स गर्नुभएको छ। यसको मतलब तपाईँले के बुझ्नुपर्छ भने आजको मितिमा हर्क साम्पाङज्यू इलामको चुनावको पनि एउटा डिसिसिभ फ्याक्टर हो, अर्थात् उहाँ निर्णायक हुनुहुन्छ। उहाँको पावर कति छ, शक्ति कति छ कि जसरी भारतमा हुन त यो तुलना हुँदैन, बाल ठाकरेको दक्षिणपन्थी राजनीति हो, धर्मको दक्षिणपन्थी राजनीति हो, तर बाल ठाकरेको आशीर्वाद बिना महाराष्ट्रको कुनै पनि एमएलएले जित्दैन थियो, फिल्म चल्दैन थियो, त्यहाँको राजनीतिमा पत्ता पनि हल्लिँदैन थियो भने जस्तै एउटा कुरा चाहिँ तपाईँले के ख्याल गर्नुहोस् भने अब सायद नियतिलाई यही मन्जुर होला कि मानौ म भोलि काठमाडौँबाट उठ्न सक्छु, गगन थापा छ, आज मैले कम्पिटिसन गरिरहेको छु एकछिनको लागि, फर इक्जाम्पल मैले तपाईँलाई भनिरहेको छु, मलाई बालेन शाहज्यू अथवा रवि लामिछानेज्यू वा हर्क साम्पाङज्यू जसको आशीर्वाद भए पनि मेरो पार्टीले यदि टिकट दिन्छ अथवा म व्यक्तिगत रूपमा खडा हुन्छु भने स्वाभाविक रूपमा मलाई वास्तवमा यो इच्छा हुने छैन कि मैले हजारौँ मतद्वारा गगनलाई पराजित गरौँ, व्यक्तिगत रूपमा मेरो इच्छा त्यो नहुन सक्छ, तर नियतिलाई यही मन्जुर हुनेछ कि मैले उहाँलाई हजारौँ मतले पराजित गरौँ र विजयको फुलमाला पहिरिएर म संसद भवन छिरौँ। सायद यो अवस्था नआउला भन्न सकिँदैन भने जस्तै मिलन लिम्बूजीलाई पनि त्यहाँ जित्ने उत्कट अभिलाषा होला। एकातिर सुभाष नेम्बाङज्यूको छोराको पनि चर्चा छ, उहाँ पनि अब माझ किराँत लिम्बुवानको एउटा भूमिपुत्र हुनुहुन्छ भन्ने चर्चा चलिरहेको छ, तर अब डाइनेस्टी पोलिटिक्सबाट आउनुभयो, उहाँको राजनीतिक अनुभव छैन आदि इत्यादि भनिन्छ। मिलन लिम्बूजीले पनि त राजनीति गरेको अनुभव त होइन, तर पनि एउटा कुरा के भने मिलन लिम्बूजी व्यक्तिगत रूपमा सज्जन मान्छे हुनुहोला, इमान्दार हुनुहोला, त्यो आफ्नो ठाउँमा छ। यति कुरो चाहिँ म तपाईँलाई भन्छु कि मलाई हर्क साम्पाङज्यूको आशीर्वाद छ भन्नुको तात्पर्य दुईवटा हुन्छ। एउटा हर्क साम्पाङ जमिनको पोलिटिक्समा, पूर्वाञ्चलको पोलिटिक्समा, राष्ट्रिय राजनीतिमा शक्तिशाली हुनुहुन्छ र उहाँको आशीर्वाद हर कसैलाई चाहिन्छ भन्ने कुरोको पनि प्रमाण हो। खास गरी स्वतन्त्र मेयर, स्वतन्त्र सांसदको लागि अब हर्क साम्पाङज्यूको आशीर्वाद अनिवार्य छ जस्तो एउटा रहस्यको उद्घाटन पनि भएको छ भने अर्कोतिर चाहिँ अब हर्क साम्पाङज्यूको आशीर्वाद छ भन्दा यदि उहाँको चुनावी पोजिसन स्ट्रङ हुन्छ भने त्यो किन नभन्ने भन्ने चुनावी ट्याक्टिस पनि होला। तर मलाई जहाँसम्म लाग्छ यो मिलन लिम्बूजी जस्तो परिपक्व व्यक्तिले यसो भन्नु पर्थ्यो जस्तो लाग्छ मलाई। म हर्क साम्पाङज्यूको आशीर्वाद दिने, उहाँको तर्फबाट उहाँको आधिकारिक उम्मेदवार हुने कोसिस गरिरहेको छु भनेको भए त्यो म्याच्योर्ड हुन्थ्यो। अब
होइन, उहाँले त हाम्रो दुई चरणमा कुरा भइसकेको छ र मलाई समर्थन गर्छु भन्नुभएको छ भनेर भन्नुभएको छ, तर आधिकारिक रूपमा चाहिँ मेयर हर्क साम्पाङले चाहिँ लेख्नु भएको स्ट्याटसहरूमा चाहिँ त्यस्तो छैन पनि।
होइन यस्तो समर्थन गर्छ होइन, सुन्नु न, हर्क साम्पाङज्यू भनेको रिजर्भ बस्ने व्यक्ति होइन। उहाँ आफ्ना मनका कुराहरूलाई मनको बहलाई बाँधी नराख, गाँठो पारी जाला चट्ट फुकाइदेऊ टाइपको व्यक्ति नै हो। डेनी डेनी जम्पाको गीत सुन्नु भएको छ नि त, त्यस कारणले गर्दाखेरि उहाँले अहिले डिक्लियर गर्नुभएको छैन हर्क साम्पाङज्यूले। तर पनि म मिलन लिम्बूजीलाई शुभकामना दिन चाहन्छु। उहाँभन्दा योग्यतम अरू आयो भने अरूलाई पनि त समर्थन गर्ने अवस्था होला नि त हर्क साम्पाङजीको। उहाँ नै पृथ्वीको पहिलो र अन्तिम योग्य व्यक्ति त होइन होला। यसो भन्दा मिलनजीको चित्त दुख्छ भने कोही बात छैन, I am so sorry भनौँला म। तर पनि मिलनजी तपाईँ त्यो दौडमा हुनुहुन्छ, अगाडि बढ्नुहोस्, आगे अगाडि बढ्नुहोस्। तर हर्क साम्पाङज्यूले जुन दिन आफ्नो आधिकारिक उम्मेदवारको घोषणा गर्नुहुनेछ त्यो दिन सबैलाई आश्चर्यचकित हुनेछ।
हजुर, जस्तो यो तपाईँलाई के लाग्छ सर, तपाईँ त राजनीतिमा अलिकति रिसर्च गरेर बोल्ने व्यक्ति, के छ अहिले सम्भावना कसको छ त्यहाँ जित्ने, के होला? पार्टीहरूले जित्ला कि स्वतन्त्रबाट आएका व्यक्तिले जित्ला कि?
होइन, एउटा कुरा के छ भने ग्राउन्डको पोलिटिक्स हेर्दा बुझ्दा माझ किराँत, पल्लो किराँत, तल्लो किराँत आदि इत्यादि सबै किराँत र लिम्बुवानको प्रतिनिधित्व हुने एउटा खालको राष्ट्रिय व्यक्तित्व इलामले खोजिरहेको मैले बुझाएको छु। त्यो उम्मेदवारमा चारवटा एसेन्सियल योग्यता त्यहाँका स्थानीयवासीले हेरे। एउटा ऊ परम देशभक्त होस्, दोस्रो जस्तो कि हर्क साम्पाङज्यू जस्तै उम्मेदवारको खोजी भयो क्या, त्यहाँ इमेज बनाउँदाखेरि त्यो कम्प्लिटली एउटा फिगर चाहिँ हर्क साम्पाङजीको जस्तो होस्। जस्तो हर्क साम्पाङज्यूमा के छ, कम्प्लिट प्याकेज छ एउटा पोलिटिसियनमा हुनुपर्ने, त्यही भएर भविष्यमा यो देश चलाउन सक्ने कार्यकारी प्रमुख हुने खुबी उहाँमा छ भनेर मैले उहाँलाई भनेको कुरा फाल्तु प्रशंसा होइन, त्यो यथार्थ हो। जस्तो मानवताको हिसाबले उहाँ पर्फेक्ट मान्छे हर्क साम्पाङज्यू, दोस्रो बहुमुखी प्रतिभा, तेस्रो परम देशभक्त, चौथो भिजनरी, पाँचौँ आफ्नो कल्चर, परम्परा, सभ्यता, संस्कृतिलाई अगाध प्रेम गर्ने, हो, यति योग्यता भएको कम्प्लिट प्याकेजको व्यक्ति, साझा व्यक्तित्वको त्यहाँ खोजी भएको छ। अब त्यहाँ यो अनिवार्य 100% नहोला कि जातमा त्यो राई लिम्बू समुदायबाट भयो भने अच्छा खासा धेरै राम्रो, तर यदि त्यसबाट नभएर पनि त्यो सभ्यता र संस्कृतिलाई वास्तवमा आफ्नै संस्कृति सम्झिएर हर्क साम्पाङज्यूको पथमा आदर्शवादी तरिकाले अगाडि बढ्ने देशभक्त इमान्दार व्यक्ति छ भने, उहाँ जस्तै नन करप्ट छ भने त्यसलाई उहाँले समर्थन गर्नुहुन्छ हर्क साम्पाङज्यूले। त्यो अर्थमा मिलन लिम्बूजीको विषयमा मलाई धेरै कुरा त थाहा छैन। उहाँ लामो समय टेलिभिजन पत्रकारितामा काम गरेको युवा हुनुहुन्छ, जोसिलो हुनुहुन्छ, जाँगरिलो हुनुहुन्छ, तर चुनाव जित्ने आधार त्यो नै अन्तिम हो भनेर पनि सोचिहाल्नु हुँदैन। त्यहाँको ग्राउन्ड पोलिटिक्स पनि हेर्नुपर्छ। उहाँ इलाममा त जन्मिनुभयो, तर त्यहाँको माटोमा मुटुलाई सजाएर, माटोलाई मुटुमा सजाएर हिँड्ने कुरामा हर्क साम्पाङज्यू जस्तो अब्बलता उहाँमा छ कि छैन भन्ने पनि हेर्नुपर्छ। अब अलिकति मैले देखेको चाहिँ के भने अलि फुर्तिलोपन, अलि बोल्ड व्यक्तित्व चाहिँ हर्क साम्पाङज्यूले खोजेको हो कि जस्तो मलाई लाग्छ।
हजुर सर, हामी अब अन्तिममा आउनेछौँ। अन्तिममा यही धरानको जुन
उहाँ अलि बढी शालीन हुनुभयो, जस्तो शालीनता आफ्नो ठाउँमा ठिक छ, तर अहिले जनताले खोजेको भनेको के भने प्रोएक्टिभ र अलि एग्रेसिभ नेचरको मान्छे पनि हो, ताकि शत्रुहरूसँग मजाले डटेर लड्न सकोस्।
हजुर सर, अब हामी अन्तिममा आउनेछौँ। अन्तिममा यही धरानको विषयमा जुन प्रकारको व्यक्तिहरूले, जनप्रतिनिधिहरूले लगायत त्यहाँका एक दुईजना व्यक्तिहरूले विरोध गरिराख्नुहुन्छ, सरिन तामाङ जो रासोपाका व्यक्ति नेता हुनुहुन्छ उहाँले पनि विरोध गरिराख्नु भएको अवस्था छ यति बेला पनि। यो पानीको विषयलाई लिएर अब कुरा गर्ने हो भने पनि विभिन्न प्रकारको अझ पनि धरानी जनताले बुझ्नुपर्ने हो क्या सर, यस्तो भइसके पछाडि कि पानी काटिरहेको छ, पानीको अभाव छ, पानीको पाइप डढिरहेको छ, तैपनि मेरो हर्क साम्पाङको विरुद्धमा स्ट्याटस लेखिरहेको छ क्या। के लाग्छ यहाँहरूलाई, के भन्नुहुन्छ सर अन्तिममा?
मैले रासोपाको अलि ठुलै नेतासँग हिजो कुराकानी गरेँ। उहाँलाई सोधेँ के तपाईँहरूको यो केन्द्रीय पोलिसी हो र? रवि लामिछानेज्यू जो अहिले डेपुटी प्राइम मिनिस्टर हुनुहुन्छ, उहाँले त हर्क साम्पाङज्यूबाट मैले धेरै कुरा सिकेको छु, उहाँलाई म आदर्शै मान्न सक्छु भनेर भन्नुभएको थियो। अब तपाईँहरूले उहाँको खुनखुत्रो उतार्ने अथवा स्थानीय तहमा उहाँलाई छिर्के हान्ने, एम्बुस थाप्ने यो प्रकारको गतिविधि भइरहँदा माथिबाट स्टेटमेन्ट जारी गर्दा हुन्छ नि त भनेर भन्दा होइन, अब यो विषयलाई धेरै महत्त्व नदिउँ, तर यो हाम्रो केन्द्रीय पोलिसी होइन। रविजीले अहिले पनि हर्कजीलाई मन पराउनुहुन्छ, तलको कन्ट्राडिक्सनमा त्यति महत्त्व नदिउँ भनेर। अब खास गरी भन्ने भने तपाईँले नाम लिएको पात्रलाई उहाँहरू एउटा मामूली कार्यकर्ता हो, संयोगले उहाँले टिकट पाउनुभयो, त्यसकारण अब हर्क साम्पाङज्यूकै सहायतामा त्यति मत ल्याउनुभयो। अब उहाँ राजनीतिमा खासै पहिचान भएको र कुनै स्थापत्य नभएको र कुनै बौद्धिक क्षमता लेभल आदि इत्यादि पनि नभएको र स्थानीय राजनीतिमा पनि नबिजेको हुनाले अटेन्सन सिकर तरिकाले हर्क साम्पाङज्यूको विरोध गर्दाखेरि आफू हाइलाइट हुने देखेर अझ म त सुन्दैछु अब मेयरमा उठ्ने रे त्यहाँ, त्यो तयारी रे भन्ने पनि सुनेको छु।
ए
अब यस्तो दुस्साहस नगर, किनभने अब उहाँले फेरि मेयरमा उठ्ने भन्दैमा हर्क साम्पाङज्यू मेयरमा दोहोरिनुहुन्न जस्तो लाग्छ मलाई, किनभने हर्क साम्पाङज्यूलाई अब सिंहदरबारले बोलायो, अब मन्त्रीमण्डलमा उहाँको आवश्यकता भएको हुनाले उहाँ त्यहाँ तलको स्थानीय सरकार चलाउने भन्दा पनि केन्द्रीय सरकारतिर उहाँको बढी ध्यान हुनुपर्छ भन्ने मलाई लागिरहेको छ। खैर, हर्क साम्पाङज्यू मेहनत गर्दै जाँदा भविष्यको भ्लादिमिर पुटिन पनि हुन सक्नुहुन्छ, यो कुरा धेरै कमले देखेका छन्, किनभने चिलिमले घ्याम्पो फुटाउँछ, तपाईँलाई थाहा छ नपत्याउने खोलोले बगाउँछ। उहाँ असाधारण क्षमताको व्यक्तित्व हो। आदरणीय महान देशभक्त स्वच्छ मेयर हर्क साम्पाङज्यू, तपाईँलाई 31 तोपको सलामी हाम्रो तर्फबाट।
सर अब अन्तिममा यहाँ बिल्कुलै अन्तिममा एकजना राजनीतिक विश्लेषकले के भन्नुभएको छ भने हर्क साम्पाङको विषयमा, जस्तो मेयर हर्क साम्पाङलाई नचिन्नु भनेको चाहिँ समाजलाई नचिन्नु जस्तो हो, जुन दिन मान्छेले मेयर हर्क साम्पाङलाई चिन्छ त्यो दिन देश बन्छ भनेर भन्नुभएको छ। यो के भन्नुहुन्छ यो विषय, यो एउटा के भन्छ यो भनाइलाई के भन्नुहुन्छ अन्तिममा तपाईँ?
त्यो जसले भन्नुभयो त्यो सोह्रै आना सही कुरा बोल्नुभयो, त्यो व्यापक सत्य कुरा बोल्नुभयो, त्यो तथ्य क्रिस्टल क्लियर चम्किलो घाम जत्तिकै जगजाहेर छ। हर्क साम्पाङज्यू भनेको एक मात्रै होइन, अनेक विशेषताले युक्त भएको स्वच्छ छवि र इमान्दार प्रकृतिको एउटा मास लिडर हो।
हजुर।
उहाँ जस्तो नेता हतपत जन्मिँदैन, किनभने उहाँ गायकीमा पनि पर्फेक्ट हुनुहुन्छ, अनि त्यसपछि साहित्यमा पनि उहाँको राम्रै अभिरुचि छ र राम्रो सृजना पनि गर्नुहुन्छ। अब श्रम गर्ने कुरामा पनि उहाँ असाधारण हुनुहुन्छ, श्रम त उहाँको दोस्रो परिचय नै हो। तेस्रो कुरो, उहाँ देश र जनताको बैरी विरुद्ध आगो ओकल्न सक्ने, आग बबोला भएर अगाडि बढ्न सक्ने एक दह्रो खरो सिंह जस्तो बाघ जस्तो चरित्रको व्यक्ति पनि हो।
त्यस कारणले गर्दाखेरि यो सानोतिनो लडतरो मान्छेले उहाँलाई नआँटै हुन्छ। उहाँ धेरै लामो बेगको लङ रेसको घोडा र म्याराथन धावक हो। उहाँको भविष्य उज्जवल छ, उहाँ अगाडि बढ्नुपर्छ, उहाँलाई प्रोत्साहित गर्नुपर्छ। मैले भनिहालेँ, बरु ममा कमजोरी हुनसक्छ, ममा त्यस खालको कमी कमजोरीले म घेरिएको हुनसक्छु, तर उहाँ अटल दृढ कञ्चनजङ्घा सगरमाथा जस्तै दृढ एउटा शुभ्र हिमाल जस्तै चम्किलो भविष्य बोकेको व्यक्तित्व हुनुहुन्छ।
हस् सर, धन्यवाद, धन्यवाद।
ल, धेरै धेरै धन्यवाद।